नमस्कार है साथीभाइ हो, सबैलाई मिठो सम्झनाको साथमा है। लासो फ्याफुलो पनि छ, खाम्रे पनि, तसिदिले पनि है। र आज चाहिँ म तपाईँलाई सानो एउटा बाँसलाई घरभित्र राख्ने तरिका र यो बाँसले के के बनिन्छ है, र तपाईँहरू कतै नगइकन साथीभाइ हो, यो आजको मैले गरेको जुन चाहिँ कार्यहरू छ, जुन चाहिँ मेरो हातको सफाइहरू है, र तपाईँहरू अन्तिमसम्म हेर्नुहोस् है। र तपाईँहरूलाई केही कुरो यहाँबाट यसो तपाईँहरूको पनि बाँसघारीहरू छ भने है, तपाईँले यसरी आफ्नो घरभित्र प्रयोग गर्नु सक्छ। र म अब तपाईँहरूलाई है यो बाँसको केही बनाउने अनि तयार गरेर तपाईँहरूलाई म देखाउने छु र अन्तिमसम्म हेर्नुहोस् है, कतै पनि नजाने साथीभाइ हो। तपाईँहरूलाई म बिस्तारै अब सुरु गर्नेछु र तपाईँहरू आउनुहोस् है। यो बाँस तपाईँहरूलाई मैले एकदमै केही मात्रामा चाहिँ यो तयारै गरिसकेको छु। यहाँ हेर्नुहोस् है, यो एउटा बाँसको प्रजाति पनि तपाईँलाई केही एउटा जानकारी म बताउँदै जानेछु। यो एउटा भालु बाँस हो है, र घरभित्र मजाले प्रयोग गर्न सकिन्छ। घर कसरी सजाउने है, घरको एउटा सिँगार कसरी राख्ने र तपाईँलाई यो बाँसबाट बताउनेछ। र आउनु साथी हो है, यो मैले तपाईँहरू देख्दै हुनुहुन्छ, यो प्याटर्न छ, यो फुल छ है, यो सबै तपाईँहरूलाई एउटा जानकारी। यो गिलासको माध्यमबाट यसरी तपाईँहरू पहिला यसरी यसको परिकारले प्याटर्न गर्नुहोस् है। र यो त मैले अलरेडी यो केही अगाडि नै यो आगोले पोलेर है यसको फुलहरू हानिसकेको छु। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ है। र तपाईँहरूलाई यसको म अन्तिमसम्म नै यसको तयार गरेर तपाईँहरूको अगाडि राख्नेछु, के कस्तो हुन्छ है। तपाईँहरू आउनुहोस् है। यो तपाईँको यसको हाइट चाहिँ तपाईँको 24 इन्चीको छ है। तपाईँहरू देख्नुभयो, यसलाई मैले तपाईँको सामुनि यस प्रकारले यो जुन चाहिँ यो टपको यो डिजाइन छ, तपाईँहरूलाई यो प्रकारले काटेर मैले देखाइसकेको छु। यो कटिङको मेरो कार्यहरू हो है। र तपाईँहरूलाई यो कार्य मैले फिनिस गरेर तपाईँहरूलाई अघि आएको छु है। अब देख्नुहोस् है, यो खडा राखेको छु मैले। यहाँ तपाईँहरू हेर्नुहोस् है, बाँस कसरी घरभित्र प्रयोग गर्ने है, बाँसलाई के काममा लाउने है। र हामीले समाजमा है, गाउँमा देख्छौँ है, बाँसघारी छ, बाँसको बगान छ है। तपाईँ र मेरो प्रशस्त बाँसको बगानहरू छ। र बाँसलाई हामीले एउटा माध्यम बनाएर है, बाँसको कस्तो कस्तो प्रकारको है डिजाइनहरू तपाईँहरूले मानचित्र कोरेर है बाँसको एउटा नक्सा निकालेर हरेक प्रकारको बाँसबाट एउटा प्रडक्टहरू गर्ने है, एउटा निर्माण गर्ने, मेहनत गर्ने, उन्नति गर्ने। यो सुकेको बाँस भनेर चाहिँ हामीले हेला गर्नु हुँदैन है। बाँसको हरेक थरी बन्न सक्छ र यही कुरो नै अहिले तपाईँहरूलाई म घरभित्र प्रयोग गर्नेछु र तपाईँहरू आउनुहोस् है। र अहिले मैले यो तपाईँहरूलाई साझा गरेको छु। यसलाई मैले अघि नै है मैले बनाइसकेको कुरो हो है। आज साथीभाइलाई मैले यो अन्तिमको फिनिसिङ थियो यो काम है मेरो। र आज तपाईँहरूलाई पनि सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई है, साथीलाई देखाउने मैले सम्झना राखेको छु। तपाईँहरू हेर्नुहोस् है, तपाईँहरू पनि आफ्नो हातमा सानो कलाकृतिहरू है, तपाईँहरूको हातमा इलिमहरू छ भने यो पनि तपाईँले एउटा तपाईँको जीवनमा सानो योजना बनाएर तपाईँको जिन्दगी पनि तपाईँले आरामले खुसी साथ गुजार गर्नु सक्छ। आफ्नो परिवारमा आफ्नो घरको चुलो चम्काउनु मजाले तपाईँले हाँसी खुसी तपाईँले जिन्दगी आफ्नो परिवारलाई खुसी राख्नु सक्छ। हेर्नुहोस्, मन पराउने साथीभाइहरूले है, मित्रहरूले यसरी को बेला डिमान्डहरू पनि आइपुगेको हुन्छ हाम्रोमा है। हामी यसरी नै जसले मन पराउँछ है उसले आरामले एउटा खुसी साथ डिमान्ड गरेको हुन्छ र उहाँहरूलाई पनि हामीले एउटा यसरी होम डेलिभरी है यो कार्यहरू पनि हामीले गर्दै आएको छौँ र धेरै यस्तो डिजाइनहरू हरेक बाँसको कामहरू गरेर है धेरै प्रकारको बाँसको घरभित्र चाहिने सामग्रीहरू हामीले बनाएर पुर्याइसकेको छौँ। र तपाईँहरू पनि हेर्नुहोस् है, टाढो भएको मित्रहरूलाई मैले सेयर गरेको छु र प्रत्येक साथीहरूलाई। तर यसलाई अलिकति मेहनत छ है, समय राख्नुहोस्, समय माग्नुहोस् है, समय लिनुहोस् है। तर आरामले तपाईँले बाँसबाट पनि सबै थोक गरेर यसरी तपाईँको आफ्नो लाइफ है, आफ्नो जिन्दगीलाई खुसी साथ बिताउन सकिन्छ। र आउँदै गर्नुहोस् है, हेर्दै जानुहोस्। यो तपाईँहरूलाई मैले यो सफा गरेर देखाएको छु। र तपाईँहरू देख्नुभयो है, यस्तो प्रकारले बनाइसकेको छु साथी हो, मजा आएको छ। र योभन्दा एउटा सर्ट हाइटमा पनि छोटो पनि मैले यहाँ कटिङ गरेर राखिसकेको छु। तर यसलाई धेरै गर्नुपर्ने कामहरू बाँकी नै छ है। तपाईँहरू देख्नुहोस्, यो भालु बाँस हो। देख्दा यो केही छैन बाँस है, फालिदियो भने यसो सल्काएर पनि खेर जाइन्छ। तर तपाईँले केही कुरो यसमा बनाएर घरभित्र प्रयोग गर्नुभयो भने यसको बहुत ठुलो भ्यालु एउटा, यसको महत्त्व एउटा अघि बढेर जानेछ, यसको धेरै अर्थ हुनेछ। ब्याम्बो है, बाँसलाई के के गरिन्छ है। र आउनुहोस् है, साथमा तपाईँहरूलाई म यो पछि भएको कुरो है, मेरो घरमा चल्दै गरेको यो टुल हो है, तपाईँहरूलाई म सामुनि राख्नेछु। यहाँ आउनुहोस् है, यो पनि मेरो आफ्नो हातले, मेरो आफ्नै हातले घरमा बस्दा बनाएको एउटा टुल हो। तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ, घरको बरन्डामा, घरको सिटिङ रुममा है, घरको आँगनमा। यसरी अतिथिहरू आउँदाखेरि तपाईँलाई यसरी अतिथिको एउटा संस्कार पनि गर्नु सकिन्छ। यहाँ राखेर चियाहरू खानुहोस् है। यहाँ यो जोडी छ, यसको जोडी तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले म हालमा चाहिँ यो तपाईँको दुई चारवटा बनाउँदैछु है। यहाँ तपाईँहरू देख्नुभयो साथी हो, र मैले यस बाँसको यो घरभित्र कसरी प्रयोग गर्ने भन्ने कुराहरू है, दुई कुराहरू तपाईँहरूसित राखेको थियो। र बाँसको यो फुलदानी है के मिठो छ, र मेरो एउटा विचारले, मेरो एउटा इच्छाले है, आफ्नो कल्पनाले यो सोचेर बनाएको आफ्नो हातको माध्यमबाट यो बाँसको फुलदानी तपाईँहरू साथी हो देख्नु सक्नुहुन्छ है। बाँस भनेर हुँदैन है। या तपाईँहरू हेर्नुहोस् त, घरभित्रको एउटा शान्त एउटा वातावरण है भएको घरभित्रको कुनामा एउटा कर्नरभित्र यसरी तपाईँहरू सजाएर घरलाई सिँगार गरिराख्न सकिन्छ। तपाईँहरू देख्नुहोस् है, बाँसबाट है बनिएको एउटा फुल राख्ने गमला, फुलदानी। र तपाईँहरू पनि आउनुहोस् है, यसरी मजाले तपाईँहरूले आफ्नो घरमा तपाईँको इच्छाले घरभित्र है सजाएर राख्न सक्नुहुन्छ साथी हो। र यसलाई अझ योभन्दा पनि बढ्दा पनि एउटा सम्पूर्ण बाँसकै घरभित्र राख्यो भने है झन् अझ योभन्दा स्वादिष्ट मिठो है परिकारले एउटा राम्रो परिकारले सजिएको देखिन्छ। र आउनुहोस्, तपाईँहरूलाई पनि यहाँबाट म लैजानेछु, बाँसको घरभित्र राखेर तपाईँहरूलाई यसो देखाउनेछु। आउनुहोस् साथीभाइहरू। ल साथी हो है, मेरो प्रिय मित्रहरू, मेरो फेसबुक मित्रहरू है, सम्पूर्ण साथीहरूलाई म बाँसको घरभित्र आएर यो बाँसको फुलदानीसित है दुई कुराहरू राख्दै आएको छु। यहाँ सजिएको है सिँगारको है घरको कुना एउटा कर्नरभित्र राखिसकेको छु यो फुलदानीलाई है। र आजको कार्यहरू है साथीहरूलाई के कस्तो लाग्यो है, र आफ्नो मित्र है यो कार्यलाई हेरेर है तपाईँले यो एउटा तपाईँको मित्रलाई कमेन्ट पनि है एउटा दुई कुराहरू है प्रतिक्रियाहरू पनि राखिदिने, सेयर पनि गरिदिने है। र सधैँ नै तपाईँले मेरो कार्यलाई फलो गरिदिने है आशा गर्छौँ। र आजको यो कार्यहरू के कस्तो भयो है, यो आज तपाईँहरूसँग एउटा कमेन्टको म आशा राख्दै है, र सम्पूर्ण यो समयमा यो बाँसको घरको र कसरी बनेको है यो बाँसको घरलाई पनि म सम्पूर्ण तपाईँहरूलाई जानकारी राख्नेछु। र समय राखेर है धेरै समय लाग्नेछ र फेरि नेक्स्ट दिनहरूमा है यो बाँसको घरको विषयवस्तु पनि तपाईँहरूलाई म सम्पूर्ण प्रकारले यो अर्ग्यानिक कसरी बनिन्छ है, यसको यो बाँसको।